नमस्कार। हर मानिसलाई प्रेम चाहिन्छ, तर भनाइ यस्तो छ कि पुरुषलाई प्रेम कमाउनुपर्छ। यो केवल नेपाली समाजको सोच मात्र होइन, संसारकै ठुलो यथार्थ हो। स्त्रीलाई उसको कोमलता र सौन्दर्यले प्रेम दिन्छ, बालकलाई उसको अबोध नयनले माया ल्याउँछ, कुकुरलाई उसको बफादारीले स्नेह दिलाउँछ। तर पुरुषलाई, पुरुष कति थाकेको छ वा कति पीडामा छ भन्ने भन्दा पनि उसले कति कमाउँछ, कति सक्षम छ, त्यसै आधारमा उसको प्रेम र सम्मान नापिन्छ। पुरानो समाजले पुरुषलाई घर चलाउने र स्त्रीलाई घर सम्हाल्ने भूमिकामा बाँधिदियो। त्यसैले पैसा कमाउनु पुरुषको कर्तव्य मानियो। गीता भन्छ, स्वधर्मे निधनम श्रेय, परधर्मो भयावह। पुरुषलाई आफ्नो धर्म कर्तव्य पुरा गर्नुमा नै महिमा बनाइन्छ। तर प्रश्न उठ्छ, जब ऊ थाक्छ किन्छ, तब उसको आत्माले कोसँग आश्रय खोज्ने? बाइबल भन्छ, man is the head of the family, but love is the crown upon his head. तर त्यो प्रेम प्राय पैसा वा शक्तिसँगै मात्र आउँछ। कुरान भन्छ, पुरुषलाई कमाउने र रक्षा गर्ने जिम्मा दिइएको छ। तर जब यही जिम्मेवारी बोझ बन्छ, त्यो बोझ बोक्न काँधको पीडालाई संसारले अनसुनी गरिदिन्छ। यसैले पुरुषलाई देखाइन्छ बलियो बन्ने मुखौटा। समाजमा पुरुषको स्ट्रङ म्यानको छवि हुन्छ, तर भित्र भत्किएको आत्मा हुन्छ। सत्य के हो भने प्रेम माया पैसामा होइन, आत्मामा जन्मन्छ। उपनिषद भन्छ, आत्मवै आर्य प्रियतमान भवति। पुरुष पनि आत्मा हो, भावना हो, आँसु र पीडा सहितको जीवन हो। तर यहाँ प्रश्न उठ्छ, के साँच्चै पैसा बिना पुरुषलाई प्रेम वा माया मिल्छ? के समाजले उसको मौन आँसु देख्छ? वा पैसा बिना प्रेम स्त्रीको हातमा मात्र सुरक्षित छ? संसारका पुरुषहरू सबैको पीडा एउटै हुन्छ। उनीहरूको थकान र मौनतालाई बुझ्ने कान दुर्लभ हुन्छ। यो केवल हाम्रो समाजको कुरा मात्र होइन, पश्चिमासम्मको साँचो यथार्थ हो। फरक केवल भाषाको छ, पीडाको होइन। अहिलेको जमानामा वास्तविक फरक छ। आज महिलाहरूले पनि पुरुष सरह जिम्मेवारी बोक्छन्, कमाउँछन्, परिवारलाई सम्हाल्छन्। जब पैसा कमाउने जिम्मा दुवैको बराबरी सहयात्रा हुन्छ भने माया कसले धेरै पाउँछ भन्ने प्रश्न उठ्न सक्छ। यदि प्रेम अझै पैसासँग जोड्ने हो भने चाहे त्यो पुरुष होस् वा स्त्री, पैसा कमाउनेसँग मात्र माया जानेछ। तर यदि प्रेम आत्मा, आदर र समझदारीसँग जोडियो भने त्यो माया बराबरी हुनेछ, जसमा न पुरुष ठुलो न स्त्री सानो हुन्छ। समाजले अझै पनि पुरानो सोचको परिभाषा बोकेको छ। तर आधुनिक सत्य के हो भने आर्थिक स्वतन्त्रता र प्रेमको अधिकार स्त्री र पुरुष दुवैका लागि समान महत्त्वपूर्ण हुन्छ। धन्यवाद।